Hi guys, welcome to my cooking blog. पहिला पहिला चाहिँ मलाई लाग्थ्यो हाम्रो देशको प्रधानमन्त्री चेन्ज भयो भने चाहिँ हाम्रो देश बन्छ होला जस्तो, तर म गलत रहेछु। देशको प्रधानमन्त्री चाहिँ होइन, देशको जनता फेरियो भने चाहिँ अनि बल्ल हाम्रो देश बन्ने रहेछ। किनभने एकजना मन्त्री पक्राउ पर्दाखेरि मान्छेले देखाएको नाटक चर्तीकला, आमामामामामा मेरो देश विदेशीले लाने हो भन्दै एकातिर डाक्को छोड्या छ, अर्कोतिर भक्ल्याक भक्ल्याक लड्या छ। आफ्नो व्यक्तिगत फाइदा मात्र नहेरौँ, हाम्रो भविष्यका सन्ततिहरूको पनि भविष्य हेरौँ। अहिले नै हामी त्यसरी नेताहरूको पछि लागेर दौडधुप गरेर गऱ्यौँ भने हाम्रा सन्तानहरूले विदेशमै जिन्दगी बिताउनु पर्छ। त्यही भएर अन्धभक्त भएर चाहिँ कसैको पछाडि लाग्न हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सबैलाई पालो दिउँ न भन्ने कुरा हो। अब हामीले केपी ओलीको पनि राजनीति हेऱ्यौँ, अब एकचोटि बालेन सरकारलाई पनि पालो दिउँ न, किन आन्दोलनै गर्ने बित्थामा। अनि हामी बुरुक बुरुक उफ्रिरहेको छौँ, रिहाइदे रिहाइदे भन्दै। गलत होइन, दोषी साबित हुनु भएन भने त त्यो छुट्याउने काम त अदालतको हो होइन, न्यायाधीशहरूको हो। हामी आफै किन न्यायाधीश बनेर बित्थामा कुटाइ खान जाने होला? म त छक्क पर्छु मान्छेको अवस्था देख्दा पनि। आफ्नो जागिर पेसामा ध्यान दिनु है। ए बेरोजगारको सङ्ख्या बढेर हो कि के भएर हो, हुन त मलाई कतिजनाले गाली पनि गर्नुहुन्छ होला होइन, तर पनि एकदमै एकदमै यो नेपालको स्थिति त एकदमै चिन्ताजनक लाग्यो मलाई चाहिँ।